छुट्न थाले, निर्दोष पक्राउनी पर्न छोडे। यसका लागि अब बोल्नै पर्ने भयो। अनि सबैले के देख्न थाले भन्दा पुलिसले अनुसन्धान गर्ने, अभियोजन गर्ने सबै थोक पुलिसको काम हो भन्ने थाले। सरकारी वकिलको केही भूमिका यो देशमा देखिन छोड्यो। कानुन हेर्ने हो भने सरकारी वकिलको अधिकार सबैभन्दा धेरै देख्छौँ। त्यति मात्रै होइन, हामी चाहिँ प्रतिवादी जो पक्राउ पर्छ उसले पक्राउ पर्ने बित्तिकै वकिल राख्ने अधिकार छ, उसले वकिलका रोबरमा बयान दिने अधिकार छ, उसले दिने बयान पनि सरकारी वकिलका रोबरमा दिने हो। तर त्यो व्यवस्था कहिल्यै गरिएन। पुलिसको चाहिँ नालको वरिपरि राखेर चाहिँ उसलाई बयान लिन थालियो अनि जसरी भए पनि साबित गराउने। त्यसो गर्दा दोषी छुट्ने, निर्दोष पक्राउ पर्ने र उसले चाहिँ संविधान र कानुनले निर्धारण गरेको कानुन व्यवसाय नियुक्ति गर्ने अधिकार नै नहुने, संविधान कार्यान्वयन नहुने, कानुन कार्यान्वयन नहुने र विधिको शासन विरुद्ध हुन थाल्यो। त्यसले अराजकता देशमा सुरु भयो। यो अति भयो भनेर महाधिवक्तालाई हामी झकझक्याउन आएका हौँ कि तपाईँको अधिकार कानुनले यो दिएको छ, यो अधिकार प्रयोग गर्नुहोस्। तपाईँले नै हो अभियोजन गर्ने। अभियोजन गर्दाखेरि दोषीलाई किन तपाईँ चाहिँ दोषी देखाउनुहुन्न र निर्दोषलाई किन प्रतिवादी बनाउनुहुन्छ? दोषीलाई प्रतिवादी बनाउँदा तपाईँलाई के बिग्रिन्छ? तपाईँको अधिकार हो, अधिकार प्रयोग गर्नुहोस्, खुट्टा नकमाउनुहोस्, कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस् भन्नका लागि आएका हौँ।
अनुसन्धानमा के समस्या भएर प्रहरीले अनुसन्धान गर्दै गर्दा पक्षपातीपूर्ण हुन्छ भने तपाईँहरूलाई चाहिँ कसरी शङ्का भयो कि अब चाहिँ अपराध छुट्दैछ? तपाईँहरूलाई नै
100मा 99वटा मुद्दामा मात्रै होइन, 99.90 थान मुद्दामा प्रतिवादीहरूले अदालतमा गएर बयान गर्दा के भन्छन् भने मलाई पुलिसले कुटपिट गर्यो, पुलिसले मलाई पढ्न दिएन, हेर्न दिएन, के लेखेको थियो त्यो कागजमा मैले सही गरिदिएका थिएँ, अहिले सही गर्दाखेरि मैले यो अपराध गरेको स्वीकार गर्ने चिजमा मेरो सही गिरेको रहेछ भनेर 99.90 थान मुद्दामा पुलिस काबाट आएका व्यक्तिहरू बोल्न थालेका छन्। कानुन हेर्नुहुन्छ भने सरकारी वकिलका रोबरमा बयान गर्नेछ। कानुन हेर्नु हुन्छ भने उसले बयान गर्नुभन्दा अगाडि उसले वकिल नियुक्ति गर्ने अधिकार छ, त्यो काम गरिएन। अनि यसको परिणाम त के हुन थाल्यो भन्दाखेरि चाहिँ जो दोषी हुन् तिनीहरूलाई प्रतिवादी नै बनाउँदैन, जो निर्दोष हुन् त्यसलाई प्रतिवादी देखाएर चाहिँ राज्यको आँखा छल्छ। यो राज्यले नागरिकका आँखा छल्छन्, मिडियाको आँखा छलेर अनि त्यहाँबाट मैले ठुलो काम गरेँ भन्छन्। लागु औषध मुद्दामा चाहिँ लागु औषध कारोबारीलाई पक्राउ पर्दैनन्, सेवनकर्ता पक्राउ परेर चाहिँ कारोबारी भनिदिन्छन्। सुनकाण्डमा भरिया समाउँछन्, को सुनको चाहिँ 150 केजी सुनको मालिकको यतातर्फ अनुसन्धान हुँदैन, भए पनि गोप्य राखिन्छ। सरकारी वकिलका रोबरमा बयान भयो भने त्यो छताछुल्लो हुन्छ, थाहा पाउँछन् भनेर गोप्य राखिएको।
अनुसन्धान हुँदै गरेको विषय कतिपय त गोप्य पनि राख्नु पर्ला नि त। अनुसन्धान भइरहेको विषयमा
हामीलाई अनुसन्धानको कुरा हामीहरूलाई देखाउ भने होइन के, अनुसन्धानको गोप्यता कायम गरेर अनुसन्धान गर्ने अधिकार चाहिँ महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत चाहिँ सरकारी वकिलका नियन्त्रण निर्देशनमा हुन्छ र बयान गराउँदा सरकारी वकिलका रोबरमा बयान गराउनुपर्छ भन्ने कानुन छ, किन कार्यान्वयन नगरे भन्नका लागि आएका हो के? अनि प्रतिवादी बनाउँदाखेरि जो दोषी हो त्यसलाई बनाउनु पर्छ, किन नबनाएको भन्नका लागि आएको के? अनि जो निर्दोष हो उसलाई प्रतिवादी बनाउनु हुँदैन, गोस्वारा अभियोग लगाएर किन प्रतिवादी बनाएको हो भन्नका लागि आएको के? निमुखालाई किन थुन्या, दोषीलाई किन नसमात्या भन्नका लागि आएको, यसका लागि आएको हो क्या हामी, बुझ्नुभयो?
तपाईँहरूले यो भनिरहँदा निर्दोषलाई चाहिँ दोषी बनायो, प्रतिवादी बनायो, दोषीलाई चाहिँ उम्कायो भनिरहँदा त्यस्तो कुनै प्रमाण छ यो चाहिँ दोषी थियो यसलाई चाहिँ उम्कायो, तर यो निर्दोष थियो यसलाई चाहिँ फसायो भन्ने?
99% प्रमाण छन्। तपाईँको सर्वोच्च अदालतमा तपाईँलाई दृष्टान्त भनिदिन्छु, 17 वर्ष थुनामा बसेको व्यक्ति मारेर फ्याँक्यो भन्ने मुद्दा थियो, सुन्नुहोस्, मारेर खोलामा फ्याँक्यो भन्ने मुद्दामा बयान गर्दाखेरि मैले मारे हुँ भन्ने बयान गराइएको थियो पुलिस कहाँ। सर्वोच्च अदालतसम्म पुग्दाखेरि दोषी ठहर भएको थियो, तर 17 वर्ष पछाडि त्यो मारियो भन्ने मान्छे इन्डिया गएको रहेछ, फिर्केर आयो, कुनै पनि उपचार बाटो थिएन र बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटेको यही सर्वोच्च अदालत हो। यो नजिर आज हामी पढेर हिँडेका छौँ। हाम्रो न्याय सम्पादन कार्यमा जबरजस्ती अनुसन्धान गर्दा प्रहरीले चाहिँ जथाभावी गर्ने अनि प्रतिवादीका वकिलहरूलाई नराख्ने अनि जो दोषी छ उसलाई उन्मुक्ति दिने, जो निर्दोष छ उसलाई फसाउने जुन क्रिया गरिँदै आइयो नि, यसमा चाहिँ यसले गर्दा न्याय सम्पादन कार्यमा असहजता भयो। कैयौँ सुनका चाहिँ 100 केजी 150 केजी आउन थाले, भरिया पक्राउ पर्न थाले, जो दोषी हो पक्राउ नपर्न थाले अनि प्रतिवादीका वकिल र जाहेरवालाका वकिलहरू पुलिस अफिसमा उपस्थित हुन नपाउने, आफ्नो वकालतनामा दर्ता गर्न नपाउने, त्यहाँ हाजिर हुन नपाउने, पक्षलाई चाहिँ सल्लाह दिन नपाउने अनि पुलिसले कुटेर पिटेर निर्दोषलाई पनि साबित गराउने, दोषीलाई पनि तपाईँको इन्कारी गराउने जस्ता कार्यले गर्दा न्याय सम्पादन कार्य त्यो अस्तव्यस्त भयो। कानुनमा सरकारी वकिलले गर्नुपर्ने क्रिया चाहिँ प्रहरीले गरिरहेको छ। सरकारी वकिल कार्यालयमा गर्नुपर्ने बयान प्रहरी कहाँ गर्ने गरिन्छ। अनि यो कार्यले गर्दाखेरि त विधिको शासन समाप्त हुने हो र दोषीहरू उन्मुक्ति प्राप्त गर्ने भए, निर्दोष फस्ने भए भन्नका लागि महान्यायाधिवक्ता समक्ष हामी मौखिक रूपमा डेलिगेसन र भेटेर उहाँलाई सल्लाह सुझाव र यो विषयमा चाहिँ उहाँसँग अन्तर्क्रिया गर्नका लागि हामी आएका छौँ।
अहिले यहाँले भन्नुको कारण कुनै घटनासँग सम्बन्धित छ?
होइन, घटना धेरै छन्। हेर्नुहोस्, दोषीलाई छोडेको कुरा त हेर्नुहोस्, हिजो अस्ति भुटानी शरणार्थीको काण्डमा पनि छ। अब दोषी पक्राउ नपर्ने अवस्था अहिले आज हिजोको यो सुनकाण्डमा पनि छ। अनि निर्दोषहरू परेका थुप्रै मुद्दाहरू छन्। हेर्नुहोस्, जो 19 वर्ष पछाडि अदालतबाट सफाइ पारेर निस्केका छन्। अनि कैयौँ व्यक्तिहरूले चाहिँ अदालतमा आएर बयान गर्दाखेरि प्रहरीले कुटेर पिटेर बयान गरायो भन्ने छ, सरकारी वकिल कार्यालयमा बयान गर्यो भन्ने छैन। त्यसैले यो त भएन, यो विधिको शासन विपरीत हो। यसले त समाजमा चाहिँ अस्तव्यस्त बनाउने हो, न्याय प्रणाली ध्वस्त हुने हो, अन्तर्राष्ट्रिय रूपमा गरेको प्र्याक्टिसभन्दा विरुद्ध हुने हो भन्नका लागि हामीहरू आयौँ।
मैले तपाईँहरूले यति भनिरहँदाखेरि सरकारले भएन घटनाहरू अहिले सार्वजनिक गर्दै आएको छ, भुटानी शरणार्थी प्रकरण होस् या ललिता निवास होस् या अहिलेको 100 केजी सुनको घटना, यसो हेर्दाखेरि त सुशासनको दिशामा सरकार अगाडि बढेको देखिन्छ। तर पनि तपाईँले आलोचना गर्नुभयो, वकालतमा अवरोध गर्यो,
होइन, सुशासनको दिशामा राज्य अगाडि बढ्नु ठिक छ, तर जो जो दोषी हुन् तिनीहरूलाई पनि त उन्मुक्ति दिनु भएन नि। प्रतिवादी नबनाएका कारण दोषीहरू बाहिर बस्ने अनि प्रतिवादी बनाएका कारण निर्दोषीहरू फस्ने प्रक्रिया भयो नि त।
तर तपाईँको जिकिर चाहिँ को को प्रतिवादी बनाइए?
को को भन्ने होइन, समग्र प्रणालीमै सच्याउनुपर्छ। जाहेरवालाका वकिलहरू राखेर मुद्दा अगाडि बढ्नुपर्छ, प्रतिवादीका वकिलहरू राखेर बयान गराउनुपर्छ। दोषी को को कुन कुन विषयमा भन्ने होइन, एज ए होल संरचनाको विषयमा सुधारका लागि हामी आवाज उठाउन यो चाहिँ महान्यायाधिवक्ता समक्ष आएका हौँ।
अनि तपाईँहरू जस्तो वकिलहरूले अनुसन्धानलाई प्रभावित पार्ने र उल्टै आरोपितहरूलाई संरक्षण गर्ने खेल हुन्छ भनेर पनि सतर्कता गरिएको हो भनिन्छ नि।
होइन, वकिलले अनुसन्धान कार्यलाई असर गर्छ भन्ने कुरा चाहिँ यो झुटा कुरा हो। राज्यमा संसारमा वकिलहरूले चाहिँ डिफेन्स लयरहरूको रोओभरमा हुने काममा कहीँ चाहिँ अन्यथा नहुने, हाम्रै देशमा हुने भन्ने हुँदैन। त्यसैले हामी महान्यायाधिवक्तासँगै गएको।
एउटा मैले सोध्छु, एउटा मैले हजुरलाई चाहिँ के मैले सुनिरहेको छु भन्दा तपाईँ राजसभाबाट आएको भन्ने कुरा पनि आइरहेको छ क्या खबर, हो कि होइन?
पार्टीको कुरा नगर्नुहोस्। अदालतमा पार्टीकै कुराले गर्दा अदालत न्याय सुन्नु, अदालतमा पार्टीका कुराले गर्दा अदालत बिग्रेको हो।
होइन, उताबाट दबाब आएको भएर तपाईँ आएको भन्ने कुराहरू छ नि त।
अदालत न्याय सम्पादन र अनुसन्धानका कुरामा पार्टीको हस्तक्षेपले गर्दा बिग्रेको हो। त्यसैले पार्टीको क निकालियो भने स्वतन्त्र न्यायालय रहन सक्दैन। त्यसैले पार्टीको कुरा नगर्नुहोस्। कोही व्यक्ति पार्टीको छ भने त्यो अदालतभित्र छिर्दा, सरकारी वकिल कार्यालय छिर्दा, नेपाल बार छिर्दा पार्टीको झोला पिसाएर कालो कोट लाएर लोगो लगाएर आउनुपर्छ। यो हाम्रो मान्यता हो। हामी अदालतमा राजनीति गर्नु हुँदैन भन्ने सिद्धान्तमा आधारित छौँ। त्यसैले हामी होइन, हामीलाई भनिदिनु पर्यो नि, महान्यायाधिवक्ताले के भनिदिनु पर्यो भन्दा जस्तो भुटानी हजुर
मिडिया यहाँ सुन्नुहोस्, मिडिया सामु हामी हाम्रो ज्ञापन पत्रको विषयमा छोटो पढेर हामी सुनाउँछौँ।
माथि नै बुझाउँला,
अलिकति मिडियालाई भनौँ न, मिडियालाई पनि स्पष्ट पार्नु पर्यो। श्री महान्यायाधिवक्ताज्यू, महान्यायाधिवक्ता कार्यालय रामसभालाई।
अहिले महान्यायाधिवक्ता अहिले माथि नै बुझाउँला, माथि नै
के भयो?
सबैजना।